तपाईँले देख्न सक्नुहुन्छ, यो मण्डपको चाहिँ अलमोस्ट फिनिसिङ हुँदैछ। अब यो साइड के कस्तो हो है। एन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटो बुथ, यहाँ फोटो बुथ छ। भोलि अब यहाँ फोटो खिच्ने क्रम रहनेछ भने तपाईँको यो हो डाइनिङ, सरी, नास्ताको हल। ल, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै। भोलि पनि यहाँ पूर्ण अपडेट यो भ्लगमा आउँछ, हेर्नु नबिर्सिनु होला है त। भोलि आज यो बहिनीहरू एकदमै राम्रो राम्रो भएर आउनेवाला छ। भोलि म एकदम राम्रो भएको दृश्य पनि तपाईँलाई देखाउने छु है त। Hello guys, this is Bishal Koi. Welcome back to my YouTube channel. So guys, आज चाहिँ हाम्रो सामरोकमा बहिनीको विवाह हुन लागिरहेको छ। सो हामी चाहिँ अब यहाँ हाम्रो टोपी डोन विजय दाजु हुनुहुन्छ, विशेष हाम्रो याङयाङको चाहिँ अब ओरिजिनल उहाँै हो। र अब यो गेट पनि रेडी हुँदैछ। अब यहाँबाट इन्ट्री हुन्छ है त गाइस हाम्रो।
गाउँले यस्तै छ है, टोपी डनको हालत।
अनि देखिहाल्नुभयो टक्क यहाँबाट भोलिको चाहिँ यहाँबाट इन्ट्री हुन्छ। दाजुले अब यहाँ रेडी गरिसक्नु भयो, रेडी हुँदैछ लगभग लगभग। सो तल के कस्तो छ त्यो कुरा म तपाईँलाई देखाउँदैछु। अनि अब यता चाहिँ घर चाहिँ यहाँ हो, तर विशेष भोलिको वेडिङ सेरेमनी प्रोग्राम चाहिँ हाम्रो सामरोक JHS स्कुलमा हुन गइरहेको छ है त। ल हेर्नुहोस् होइन, के कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। अनि बाटो पनि एकदम दामी छ। झन्डै चिनिनँ त हौ तिमीलाई त। ताई लिएर आएको होइन, साँच्ची त झन्डै चिनिनँ। गाइस, हाम्रो यो प्रेमिना बहिनी चाहिँ ताई लिएर आउँदो रहेछ, झन्डै चिनिनँ मैले हो। ल हेर्नुहोस् है साथीभाइ, यस्तो दामी हुँदैछ अब यहाँ चाहिँ हो। यो चाहिँ हाम्रो टोपी डोन विजयको के भन्नु अब काम गर्नेहरू यस्तो छ क्या। बाहिर चाहिँ अब सिलगढीबाट आएको होइन, सिलगढी होइन भाइ, सिलगढीको पार्टी विजय, टोपी डन विजयलाई चाहिँ सम्पर्क गरेपछि चाहिँ उहाँहरू आइहाल्छ होइन। नेपाली बुझेको भए पो है, अलिकति मात्रै बुझ्यो। ल हेर्न सक्नुहुन्छ है त, तपाईँको यो चटक्कै चौकी सौकी रेडी भइसकेको छ। अनि यिनीहरूले अब यो यस्तो दामी बनाइसकेको छ। सो यहाँबाट चाहिँ सट्टै इन्ट्री हुन्छ है त। ओके, यहाँबाट इन्ट्री हुन्छ, तपाईँलाई मैले देखाइहालेँ है। टक्कै गेस्टहरू चाहिँ यो पाराले आउनुपर्ने हुन्छ यहाँ चाहिँ। अनि यो विशेष यो पण्डाल चाहिँ हाम्रो टोपी डोन विजयको कन्ट्र्याक्ट हो यो चाहिँ होइन। तपाईँहरूलाई पनि यसो आवश्यक छ भने चाहिँ विजय दाजुलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यसरी यो चाहिँ ग्याप, हामीले यो चाहिँ यसो मान्छेहरूलाई रेस्ट गर्नु है। एन्ड हाम्रो दुलहा दुलहीलाई सेल्फीको यो है भाइ, सेल्फीको लिए होइन, यहाँ तपाईँको सेल्फी यो फोटो खिच्ने जग्गा। अब अहिलेको ट्रेन्ड छ, तपाईँको यो के भन्नु अब गाउँ बस्तीमा फोटो खिच्ने जग्गा चाहिँ बनाउनै पर्छ। अनि यहाँ चाहिँ तपाईँको मण्डप, हेलो, मण्डपको सजी सजाउ हुँदैछ भने चाहिँ यो चाहिँ गाइस हाम्रो खानाको हल है गाइस। यो चाहिँ चटक्कै हो, यस केटाहरूले रेडी गरिसकेछ है। प्रायः प्रायः अब चाहिँ यो पनि तयारी भइसकेको छ। अब अलमोस्ट सबै सबै तयार भइसकेको छ है त साथीभाइ। अनि अर्को चाहिँ गाइस यो चाहिँ तपाईँको हाम्रो यो चाहिँ चियाको, चिया स्या खान्ते पिन्तेको हल चाहिँ यहाँ एकदमै ठुलो बनाएको छौँ होइन। यहाँ हाम्रो साथीहरू एकदम तैनात छ काममा हो। कार्पेट पनि कम्ती आएको छैन त है गाइस। यो चाहिँ अब कार्पेट टक्कै ओछिँदा चाहिँ दामी हुन्छ है साथीभाइ। अब यो यस्तो दामी अनि यस्तो ब्युटिफुल हल बनाउने कारिगर विशेष कसको हात छ भन्दै गर्दा चाहिँ हाम्रो यहाँ भाइ, यस भाइ, हेलो।
हेलो।
यहाँ भाइहरूले चाहिँ यस्तो दामी बनाउँदैछ, यो बिचमा भएको पोललाई यसरी गर्दैछ भने चाहिँ यहाँ हाम्रो नर्देन भाइ मिलनले यहाँ चाहिँ दिइराखेको रहेछ हो। ल एकदमै दामी भएको छ हल चाहिँ। अनि अर्को चाहिँ तपाईँलाई म दामी कुरा चाहिँ के देखाउन आँटेको छु भन्दै गर्दा चाहिँ नि तपाईँले हेर्न सक्नुहुन्छ है त। यो चाहिँ यस्तो दामी बनाएको छौँ। यो चाहिँ कस्तो छ भने अर्ग्यानिक प्लस डिजाइनिङ। यहाँ तपाईँको यो खर अरे यो के भन्छ यसलाई, सालिमे लगाएर टक्कै छाना बनाएको छौँ भनेदेखिलाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो ब्युटिफुल भएको छ यहाँ। यो चाहिँ के हो भनेदेखिलाई तपाईँलाई जानकारी दिनुपर्दा यो चाहिँ हाम्रो स्न्याक्सहरू सर्भ हुन्छ यहाँदेखि, स्न्याक्सहरू यहाँबाट बाँडिन्छ। अनि यहाँ चाहिँ तपाईँको त्यही हो, तपाईँले जान्नुहुन्छ यहाँ होइन, यस्तो मजाको भएको छ यहाँ। यहाँबाट चाहिँ तपाईँको चिरिप चिरिप भन्दा चाहिँ तपाईँले बुझ्नुहुन्छ होला होइन। अनि यसरी डिजाइन भएको छ है त। अब यहाँबाट सप्लाई हुन्छ। अनि यो हलमा चाहिँ ठक्कै बसेर चाहिँ खानुपर्ने हुन्छ है त गाइस। ल यस्तै छ है हाम्रो गाउँठाउँमा चाहिँ यस्तो प्रकारले गरिन्छ। तपाईँहरूकोतिर कस्तो प्रकारको हुन्छ विवाहहरू है, कमेन्ट गर्न सक्नुहुन्छ। गाइस, हाम्रो विवाहको चाहिँ नि भोलिको प्रोग्राम। सो तर आज नै हाम्रो कुकहरू चाहिँ आइसक्नु भएको छ। हाम्रो कुकम्यानहरूले चाहिँ कहाँ के कस्तो कुराहरू बनाउँदैछ आजदेखि नै सुरु भएको छ। भोलि चाहिँ लगभग लगभग 9-10 बजीदेखि चाहिँ खाना चल्नुपर्छ भनेर अर्डर दिइसकेको छु। सो त्यही भएर चाहिँ यस त्यही भएर चाहिँ हाम्रो कुकम्यानहरू पनि यहाँ अब एकदम तैनात आइसकेको छ है गाइस। सुरु भयो दाजु है।
मैले अहिले कुरा गरिसक्दै थिएँ होइन, आएपछि त क्यामेरै आउँछ है।
म आएपछि क्यामेरासँगै आउँछु गाइस होइन। म आइसक्दा चाहिँ क्यामेरासँगै आउँछु साथीभाइ। गाइस हेर्नुहोस् है, यहाँ अब यस्तो सिस्टमले साथीहरूले चाहिँ अब साह्रो दामी बनाएर चाहिँ खुवाउनेवाला छ। सो हेर्न सक्नुहुन्छ यहाँ चुल्हाहरू अब अलमोस्ट रेडी भइसकेको छ। अब केही समय बादमा चाहिँ यहाँ कतिवटा कुरा फ्राई हुनु, कुक्ड हुनु सुरु हुन्छ है त। अब यहाँ कटिङ सटिङ हाबीजाबी हुन थालिसकेको छ। मासु आइपुगेको छैन है प्रायः? आइपुग्छ आइपुग्छ, आउँदैछ, अन the way होला सायद कि। ल ल ल, नयाँ नयाँ चेहरा देखेँ तर आज त यता दुईजनालाई पनि नयाँ देखेँ, यता उहाँलाई त पुरानै उहाँ नयाँ देखेँ, तिनजना मात्रै रहेछ नि यता। प्रोफेसनल मात्रै नभएर डिपार्टमेन्टको मान्छेहरू पनि उपलब्ध छ है गाइस हामीसँग आज चाहिँ हो। यहाँ एकदमै डिपार्टमेन्टको मान्छेहरूले लाइट पनि अब झिलिली हुन्छ नि गाइस, यो खालको बल्ब पनि आइसकेको रहेछ। बेलुका चाहिँ अब झिलिली बनाउनेवाला छ। यहाँबाट इन्ट्री पोइन्ट यसरी बनिँदैछ है त। अब अझै फाइनल लुक्स के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई चटक्कै देखाउँदैछु, हेर्दै नै गर्नुहोला। यहाँ हाम्रो डन यता अब घरको चाहिँ सबैभन्दा ठुलो दाजु, सबैभन्दा ठुलो दाजु चाहिँ यहाँ हुनुहुन्छ।
साढे है, साढे। साढे।
हाम्रो बेहुलीको सबैभन्दा ठुलो दाजु, हेड अफ the दाजुको चाहिँ दादा हो।
यता चाहिँ हाम्रो बुसाइला हुनुहुन्छ। यता चाहिँ एकदम गाउँले दाजु, हाम्रो बुबु बुसाइला।
हाम्रो यहाँ गाउँले
यता हेर्नु नि हौ क्यामेरामा, कता उता मात्रै फर्केको।
अघि हेरेको है।
यता हाम्रो निच्छा हुनुहुन्छ।
यता निच्छा फेरि है, निच्छाको हालखबर ठिकठाकै छ नि अहिले?
एकदम एकदमै ठिकठाक छ।
यसरी
यताहरू सबै निच्छाहरू हो।
गाउँठाउँमा अब यसरी साथीभाइहरूलाई यति बेसी हेल्पफुल छ हाम्रो है।
जेपा, बडा बाउ।
अनि यसरी चाहिँ उहाँहरूले
यहाँ देखाउन यो फुल लगाउनु हो हाम्रो लागि।
यहाँ हाम्रो आगे नर्देनको कला हेर्दै गर्नुहोस् होइन, भरे फिनिसिङ भएपछि म तपाईँलाई देखाउँछु है त।
यता हुनुहुन्छ ऊ के पो अरे नाम?
सन्चाहाङ।
सन्चाहाङ।
सन्चाहाङ सर र नर्देन आग्याको भरे लास्टको फिनिसिङ देखाउँछु।
यता मिलन हुनुहुन्छ। होइन? ए लु।
सेतो हो।
चिया पनि ती खाँदा चाहिँ कस्तो अट हुँदो रहेछ हौ।
अब यहाँ कस्तो कस्तो खालको चाहिँ खानेकुराहरू चाहिँ देख हुनेवाला छ है त।
नरमाया बहिनीको बिहामा गएको थिएँ कि। टेबलमै बियर पनि राखिरहेको, हामीलाई पनि ती दियो चियाहरू होइन।
अब यस्तै त। अब सपोज इक्जाम्पल,
हाम्रो टोपी डोनले आइडिया दिँदैछ यहाँ हो।
एउटा जग्गामा खाने ठाउँमा एउटा चेयर मात्रै खाली छ, नखाने आयो अरे भने त्यहाँ बस्नै पऱ्यो नि त। त्यसले गर्दा हुँदैन मिलो।
ल त गाइस, अहिले भने चाहिँ म आइपुगेको छु यो आजसम्मको लागि चल्ने भान्साघरमा। अनि यहाँ चाहिँ हाम्रो कुकहरू भन्दा पनि यहाँ चाहिँ के बनिँदैछ, यहाँ चाहिँ चिया। हाम्रो मन्दिरा म्याडम, के पो उसको नाम छ, चन्द्रिका म्याडम, यसो हाई त भनिदेऊ न हौ, यसो हो। यता हाम्रो नआएको हेर न, आज चाहिँ यहाँ चिकन चाहिँ हाम्रो भीम सरले आज यो दामी बनाउनेवाला छ गाइस होइन आजको लागि चाहिँ। अनि किन हाँसेको? अनि किन? उसले चाहिँ दाल, यो कसले पकाएको दाल? त्यही त, यो त मिठो त बनाए जस्तो छैन है म्याडमले, दाल चाहिँ मिठो बनाए जस्तो छैन है। यता हाम्रो मनिका नानाले चाहिँ टमाटर काट्नु हुँदैछ है।
प्याज टमाटर।
अब कतिको मिठो बनाउने हो गाइस होइन, हेरौँ। अब आजको चाहिँ यहाँ हाम्रो लोकलहरूले बनाएको खाने हो। भोलिदेखि चाहिँ हाम्रो स्पेसल कुक
म चाहिँ यो नमिठो नमिठो चिज जति चाहिँ पकाइसकेर सब लुकाइदिन्छु भइगयो त्यति।
ल है, यस्तै छ है हाम्रो गाउँठाउँमा चाहिँ यसरी हाम्रो दिदीबहिनीहरू यति साह्रो एक्टिभ छ क्या, यति साह्रो एक्टिभ छ। सबै कुरा हिजोसम्म सबै कुरा बनाइसक्यो। अब आज यस्तो स्पेसल स्पेसल चियाहरू बनाएर बहिनीहरूले बाँडिराख्नु भएको छ। मलाई पर्दैन, म पर्दैन, म त्यो अलिक ग्यास हुन्छ कि त्यसले गर्दा। अब यहाँ रोटी चाहिँ कसले पोल्नेवाला?
रोटीवालाहरू आउँदैछ, रोटी गर्दैछु, हातहरू ब्यान्ड लगाएर।
अब यहाँ रोटी स्पेसल सेबेम पोल्नेवाला छौँ यहाँ होइन। ओके, सेबेम पोल्नेवाला चाहिँ यता हुनुहुन्छ म्याडम। अब कतिको मिठो बनाउनुहुन्छ उहाँले सेबेम चाहिँ अब थाहा छैन। ल त साथीभाइ हो, हाम्रो बहिनीहरूले भोलिको लागि अब चाहिँ मजाले डाइनिङ हलको पनि प्रिपरेसन चल्दैछ। यहाँ नानाहरू, बहिनीहरू, छोरीहरू मेरो चाहिँ हो। अब यस्तो दामी दामी चाहिँ भोलि चाहिँ अब यसो गेस्टहरूलाई चाहिँ हस्पिटालिटी भन्छ होइन, यहाँ बहिनीहरूले दामी दिनेवाला छ है गाइस। भोलिको सेरेमनीमा आउने गेस्टहरूलाई चाहिँ बहिनीहरूले दामी खिलाउनेवाला छ।
कस्तो खालको हिल छ भनिदेऊ न अलिकति। तिम्रो सबै हिल लाएर अन्त त हिल लगाएर हुन्छ र चिया चाहिँ नजिकै बनाउनु पर्ने कुरा हुँदैछ है। छैन ल चाहिन्छ त अन्त। त्यो चाहिँ त्यो गरौँ न ल, स्कुलमै बनाउन अहिले। ओके ल। राइट गाइस, अब यहाँ सुरु भयो। अब यसको कटिङ पनि चटक चटक हो, एक साइजको कटाइ हुँदो रहेछ नि है।
एकदम एक साइजको।
ल भोलिको खासै स्पेसलहरू चाहिँ यो छ। अनि एउटा चाहिँ यो चाहिँ यस्तो डल्लै पठाइदिएछ बिचरा भान्सेहरूलाई, अब साह्रो परिरहेको छ। अनि दुई भाइले यहाँ सुरु गर्दैछ है। यो चाहिँ 65को लागि, ए 65 यो 75 सकिगयो है साथीभाइ। अब यो चिकन 65 भन्ने पनि बनिँदैछ, यो 75 होला अब। ए यसको अलिकति अर्कै हुँदो रहेछ नि त कटिङ है। ल है यस्तो हुँदो रहेछ। यो चाहिँ स्न्याक्सको लागि 65 भन्ने चाहिँ बनाउनु लाग्यो। अनि कटिङ पनि यसको अलिकति युनिक हुँदो रहेछ। यस्तो छ है साथीभाइ। अब हाम्रो भान्से टिमले आज रातभरिमा चाहिँ भोलिको लागि चाहिँ लगभग लगभग तयारी गर्छन्। किन के छ? कस्तो टेबल?
यो डरै लाग्दो उयो रहेछ हौ।
मेरो बुढी हत्तु भएर कुदेको कुदेको छ। ल गाइस, हाम्रो चाहिँ गाउँघरमा यस्तो हुन्छ बिहामा। स्कुल बहिनीहरू अहिलेसम्म पनि छ काम गरिरहेको, गाउँको एउटा हुन्छ नि रेस्पोन्सिबिलिटी, आफ्नो गाउँको कार्यक्रमलाई चाहिँ अब एकदमै सफल तुल्याउनु लागि चाहिँ स्टिल अहिलेसम्म पनि छ यहाँ बहिनीहरू दुईजना। अझ अरू त्यहाँ पुरा छ हो, कतिजना डेक पनि बजाउँदैछ। एकदम रमाइलो। कतिको रमाइलो हुन्छ विवाहको कार्यक्रम, यसो कमेन्ट गर्नु होला।
हाम्रो चाहिँ एकदम काम चलिरहेको छ होइन, र भोलि पनि अब अलिक छिटै आउनुपर्ने छ। आज अब बाँकी नै छ, के छ कसो छ भनिकन भोलिको लागि।
भोलि पनि पूर्ण अपडेट यो भ्लगमा आउँछ, हेर्नु नबिर्सिनु होला है त।
हेर्दै गर्नुहोस् होला। हामी पनि
भोलि आज यो बहिनीहरू एकदमै राम्रो राम्रो भएर आउनेवाला छ। भोलि म एकदम राम्रो भएको दृश्य पनि तपाईँलाई देखाउने छु है त।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, फेरि बेसी नै राम्री चाहिँ भएर आउँदैन नि।
ल हेर्नु होला, म अभियसली उहाँहरूलाई ल्याउने छु है त गाइस।
सो गाइस, यो चाहिँ भोलि हुँदै गरेको यो वेडिङ सेरेमनीलाई कस्तो प्रकारले सक्सेस बनाउनु पर्ने भन्ने विषयमा सम्पूर्ण गाउँका युवा भाइबहिनीहरूले सम्पूर्ण उपस्थित गेस्टहरूलाई कस्तो प्रकारले स्याहार सुसार गर्नुपर्ने, आफ्नो आफ्नो कामको जिम्मेवारीलाई छुट्याएर जिम्मेवारी दिने काम भइराखेको छ यति बेला भने।
हेमलाल राई अनि रिङछेन भोटिया अनि टेकबहादुर राई अनि प्रदीप लिम्बू अनि हाम्रा ज्वाइँ, हाम्रा यसै घरका ज्वाइँ भनौँ एनस मास्टर उहाँलाई पनि राखेको छौँ र हामी तल भीम प्रसाद राई। यसै गरी हाम्रो बार सोपमा यहाँ जति पनि यहाँ अहिले सजिएर सजावट भइरहेको छ यहाँनिर चाहिँ भोलि यहाँनिर हाम्रो।
गाइस, अब तपाईँलाई यो लास्टको फाइनल हाम्रो डाइनिङ हल कस्तो भयो भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु है त। यहाँ कस्तो भएको छ भन्दै चाहिँ नि यहाँबाट पनि एक्जिट देखिहाल्नुभयो। यहाँ बसेर खाने ठाउँ, यहाँ टेबल लाग्छ टक्कै है। अनि यहाँ चाहिँ सर्भ हुन्छ। बहिनीहरूले बिचरा रेडी चाहिँ गरेछ है। अब म तपाईँलाई चिया नास्ताको के कस्तो भयो फाइनल लुक्स तपाईँलाई देखाउँदैछु है त। तपाईँले देख्न सक्नुहुन्छ यो मण्डपको चाहिँ अलमोस्ट फिनिसिङ हुँदैछ। अब यो साइड के कस्तो हो है। एन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटो बुथ, यहाँ फोटो बुथ छ। भोलि अब यहाँ फोटो खिच्ने क्रम रहनेछ भने तपाईँको यो हो डाइनिङ, सरी नास्ताको हल।
ए जागा चलाउनेहरू आऊ न।
ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै रेडी भइसकेको छ है। अब चाहिँ मोटामोटी भोलिको लागि यहाँ म्याडमहरू एकदम तैनात छन्। ल हजुर, मलाई पो सोध्छ नाना नमस्ते, यहाँ नमस्ते। कहिले आइपुग्नु भयो? हजुर, ए 2 घन्टा जस्तो भयो। ए हो, म एकछिन यहाँ जानुपर्ने भयो कि अन्त। ल गाइस, फाइनल लुक्स यो झन् यति साह्रो बेहुलीभन्दा सुन्दरी भयो होइन।
आजको ब्लग दिइहालेको नि त। ठिक छ ठिक छ।
यस्तो छ है गाइस, आज तपाईँलाई अब अन्तिम फाइनल लुक्स तपाईँलाई देखाउँदैछु।
प्र्याक्टिकल लागि है।
ल हेर्नुहोस् कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। भोलिको अपडेट पनि तपाईँहरूलाई म पूर्ण अपडेट तपाईँलाई दिँदैछु है। के कस्तो हुन्छ भोलिको वेडिङ सेरेमनी तपाईँलाई म सानो अपडेट दिनेछु। सो आजलाई यति नै, फेरि पनि भोलि भेटौँला सबैजना। Good night, bye bye, see you.